जय शम्भो, हर हर महादेव, ओम शान्ति ओम शान्ति शान्ति। म चाहिँ हाम्रो काभ्रे नमोबुद्ध नगरपालिका गुम्बामा छौँ। नमोबुद्ध नगरपालिका, नमोबुद्ध पनि नमो बुद्ध पनि यही भएर प्रख्यात भएको, नगरपालिका पनि यही भएर नाम भएको है, नामकरण भएको हो नमोबुद्ध, यही गुम्बा भएर। यता पछाडि दाप्चा छन्, म चाहिँ उक्लिरहेको छु, मेरो साथी माथि नै छन्। यो बिर्सेर लिन आएको थिएँ, त्यही लिन आउँदाखेरि आउँदै सम्झियो कि भ्लग बनाउनुपर्छ भनेर। नमोबुद्धको भ्लग पनि छैन नि त, जहाँ पनि भ्लग त बनाइरहेको हुन्थ्यो, बनाइदिउँ भनेर। दामी छ महाभारत रेन्ज। दाप्चा पर्यो। गुम्बाकै हामी माथि माथि घुमिरहेछौँ, गुम्बा भित्रभित्र। शिव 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 शिव, ओम शान्ति। ल आजको भ्लग चाहिँ सुरु भइसक्यो। तलदेखि डिस्क्राइब गर्दै आइदिएँ म। अब मेरो क्यामेराम्यान साथी हुनुहुन्छ, क्यामेराम्यान उहाँ हुनुहुन्छ, उहाँले खिच्नुहुन्छ, म चाहिँ तपाईँलाई देखाउँछु। ए हामी घुमाउँदै हिँड्छौँ अब गुम्बा सरल र आनन्दले। ल जाउँ, यता पानी पनि बोकिदिन्छु, दिनु ब्याग म बोक्छु, तपाईँ क्यामेरा बोक्नु, खिच्ने मात्रै हो तपाईँले, एउटा पानी चाहिँ बोकिदिनु ल। साउन्ड आएर केही पनि फरक पर्दैन। अनि उता देखाइदिन्छु त एकचोटि भ्यू, सुर्र देखाइदिन्छु,
त
सिधा भ्यू आउनु पऱ्यो, यता भ्यू आएको, यता चाहिँ समात्नु ल, सजिलो हुन्छ।
समात्नु।
अनि मलाई मात्रै त्यो क्यामेरामा म आउनु पऱ्यो क्या, मदेखि तलदेखि माथि आउनु पऱ्यो, भयो। गुम्बा चाहिँ त्यही हो, हामी सानो सानोमा दौडेर आउँथ्यौँ घुम्नलाई, बाटो थिएन, पिच थिएन, अहिले त पिच भयो। भर्खर छिरिङ दारा भेटेको थियौँ। ल हामी टपमा पुग्न लागिसक्यौँ। यो चाहिँ अप्पर गुम्बा, घुमाउनु मजा आउँछ यो हनुमान। हाम्रो सनातनको सबभन्दा गुड पक्ष भनेको त्यही हो, सनातनबाट निस्केको धर्म भनेको यो चाहिँ बुद्धिज्म हो। बुद्धिज्म र हिन्दुज्म हाम्रो सनातनबाट निस्केको। उहाँ दामी देख्यो है यो चाहिँ ड्रागन होइन, ड्रागन यस्तो छ हाम्रो गुम्बा। यसो देखाइदिनु गोल्डन सिधा सिधा है सजिलो सजिलो। जाउँ हामी यता जाउँ, हामी माथि डाँडामा जान्छौँ, अनि उताबाट हाम्रो फाँट हेर्छौँ, एकछिन बस्छौँ चिलमा, चिया पसल भेट्यो भने चिया खान्छौँ, अनि त्यसपछि तपाईँहरूलाई अनि देखाउँछौँ यो हाम्रो नमोबुद्ध कस्तो छ भनेर।
तपाईँको क्यामेराम्यान खतरा हुनुपर्ने।
ठिक छ, यही नै खतरा हो, हाम्रो आजको क्यामेराम्यान खतरा हुनुहुन्छ होइन। यहाँ thousand shrine how, thousand Buddha, tiger dance, टाइगरै tiger छ नि, त्यही भएर है। यतै जाउँ त लास्ट हेर त क्या भित्रभित्र अस्ति नै पालि त भित्रभित्र पनि छिराएको थिएँ म। आम्मा यहाँ हेर्नु त कार्पेटहरू ओछ्या कस्तो छ है, बन्द छ।
बन्द छ त।
ल हामी यतैबाट उक्लिउँ पर्ला।
भित्रभित्र गुम्बा छन्, सुनसान छ, आनन्द छ। ओम शान्ति ओम शान्ति। फोटो खिच्ने ठाउँ भेट्यो भने भन्नु है बाबा, फोटो यहाँ पनि राम्रो आउँदो रहेछ है।
ओम माने नै।
यहाँ पख्नु म तपाईँलाई देखाउँछु कस्तो फोटो खिच्ने, म देखाइदिन्छु होइन। एउटा दामी ल कस्तो साह्रो हुने क्या यो पनि त।
ल
ओम शान्ति ओम ओम समय चक्र काल चक्र सबैको हुन्छ होला। भ्लग त क्या फास्ट हुन्छ। जय भैरव। क्या साउन्ड आयो। हाम्रो चाहिँ यहाँ थोरै फोटो सेसन भएको थियो, अनि त्यसपछि चाहिँ हिँड्न लाग्यो हामी यहाँ फोटो सेसन सकेर। यहाँ पानी जमाएको छ, अब कसरी जाने हो?
तल जुत्ता भिजेछ क्या तपाईँले।
तलबाट जान पनि मिल्छ, तलबाट आउन पनि मिल्छ क्या। तल्लो नमोबुद्ध र माथिल्लो नमोबुद्ध छ क्या। तल हामी चाहिँ पहिला फेदीबाट माथि उक्लेपछि तल्लो नमोबुद्ध भन्थ्यौँ।
यहाँ चाहिँ ताल
क्या सफा पानी यार तल। नयाँ जुत्ता भिजाइछु, पानी सानी राखेन, पानी जमाएर छ। ल हामी लगभग टपमा आइसक्यौँ। अब त्यहाँ दामी रुख छ एउटा, बाइक त पसलै पसल छ क्या।
कति धेरै ठुलो स्पेस के है।
अझ हामी छिरेको भने तलतिर यता, यो त एउटा माथि उक्लिने मात्रै एउटा लाइन हो। मेन यो टुप्पो स्टुपाको पहिले बौद्धभन्दा रमाइलो छ नि है भैरव।
बौद्धमा क्राउड छ, बौद्धनाथमा।
यहाँ पिस छ होइन, गुम्बा हुनुपर्ने पिसमा हो नि। तपाईँ दक्षिणकाली फर्पिङतिरको गुम्बाहरू पनि दामी दामी छ बनाइरह अहिले नयाँ हो।
म खासै गुम्बाहरू भिजिट गरेको छैन मैले।
उता फर्पिङतिर पनि दामी बनाइसक्यो।
ओहो आकाश त बाबा
अब यहाँदेखि 5 स्टार त्यो हो, त्यो नयाँ 5 स्टार। यहाँ आइस बाबा, यो पुरै काभ्रे, भित्री काभ्रे। हाम्रो यो पनौती धुलेखेल बनेपछि बाहिरी काभ्रे हो, यहाँबाट काभ्रे सुरु हुन्छ। बनेपा धुलेखेल पनौती चाहिँ काभ्रे होइन, खासै गरी काठमाडौँ नै हो भन्ने मात्रै काभ्रे हो, भ्याली हो, आउटर भ्याली छेउ हो क्या काभ्रेको त छेउ। त्यो अब मेन काभ्रे त यता सुरु हुन्छ। पनौती फाँट बाबा, हामी त्यही बाटो आएको हो। पनौती हो त्यो, बल्थली भनेर सुने होला नि कता कता बल्थली। क्या पिसफुल है यहाँ। यो रुख हेर्न कस्तो वान पिस छ, मिल्दैन, नासपाती मात्रै खाने हो। जय अग्निदेव। ल 4 वर्षपछि नमोबुद्ध, 4 वर्षपछि बाबा यहाँ आइस त, त्यहाँ हेर्नु त बाघलाई दिए मासु दे.
खै ए काटेर हतियार पनि छ हातमा है। यी यहाँ यति यहाँको मासु दिनुभएको रहेछ, साईको मासु नै त्यहीँ हुन्छ नि त।
अँ टिक्राको है यहाँको। मासु नै त्यहीँ काट्यो, मासु नै त्यहीँ हुन्छ।
अन गरिदिइसकेँ, केही नगर्नु। ल अब हामी चाहिँ यहाँ मन्दिर नै देखाइदियौँ, बाघलाई ऊ दिएको बुद्धले। अब हामी चाहिँ उता एउटा पिस ठाउँ छ, उता जान्छ हामी रोसी खोला हेर्ने गरी। रोसी खोला देखिन्छ, नमोबुद्ध देखिन्छ, अनि पनौती फाँट देखिन्छ। एकचोटि देखाइदिन्छु। ल नमोबुद्धको राम्रो भ्लग बनाएर तपाईँहरूलाई देखाउँछ हामी। के को फोटो कागती
कागती रहेछ, कागती नै हो।
हो यो बाटो चाहिँ बाबा तल नमोबुद्ध होइन, तल मैले थुक्पा खा भनेको थिएँ नि, थुक्पा खा भनेको थिएँ नि बिहान, होइन स्कुटरबाट आउँदाखेरि उताबाट त्यो ठाउँ पुगिन्छ तल्लो।
बाटो नै रहेछ। ए गोरेटो बाटो सिँढी सिँढी हुँदै जाने हो।
सिँढी सिँढी जङ्गल क्या रमाइलो छ त्यो बाटो। अब हाम्रो स्कुटर यता राखेको छ मात्रै हो। लरै लरा लरा मन्द।
मेरो फोटो खिच्ने।
यसमा के राम्रो आउला र, तारै तार छ, राम्रो आउला र, राम्रो आउला र।
खै I think आउला जस्तो लागिर।
हो यो दिदीहरू भएको ठाउँमा चाहिँ राम्रो आउला। अर्कै त्यो ठाउँ त्यहाँ त घरहरू त्यस्तै भइसकेको छ भैया। यही हो ल रियल मूर्ति चाहिँ पर्वत जस्तो रहेछ। कुण्डली कुण्डली होइन बाबा, भइसक्यो, छोडिदिनु, कुरै छोडिदिनु, छोडिदिनु न बाबा, भएन छ भने छोडिदिनु न। अर्को माटोको वाला छैन, यो सबै यस्तो मात्रै हो है। बिचरा सत्य बुझेर हिँडेका कसैलाई भगवान् बनाइदियो। ओम नमः शिवाय। दामी गार्डन सार्डन बनाइसकेको रहेछ।
बनाऊ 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 right now.
ओम नमः शिवाय, ओम शान्ति, ओम शान्ति। समाउने मात्रै, खिच्ने मात्रै, ट्याङ्ग पारिदिउँ। ब्रह्मा ओम नमः शिवाय। शिव शिव धर्म सब। घरहरू क्याफेहरू धेरै बढिसकेको छ, धेरै चेन्ज भइसक्यो। आइज परेवा परेवा धेरै राम्रो है। हामी ऊ यसमा पुग्थ्यौँ पहिला, ऊ यसमा पुग्थ्यौँ। बल्थली देख्थ्यो, बल्थली यता फाँट, हाम्रो फाँट यहाँ एउटा डाँडाले मात्रै छेकायो। तल रोसी खोला, ऊ त्यो रोसी कोच्चोमा रोसी खोला, बल्थली ऊ त्यो फुलचोकी अघि नछेकिहाल्यो, देखेन, भिडियो बनेन। फुलचोकी, पनौती, बल्थली, रोसी खोला यहाँ बिचमा बगिरहेको। यता डाँडासम्म जान्थ्यौँ हामी चाहिँ। यहाँ महाभारत रेन्ज यही हो, सबभन्दा ठुलो रेन्ज हाम्रो अग्लो। यहाँ चाहिँ ट्रेकिङ जान्छौँ हामी बेला बेलामा, रमाइलो हुन्छ। बिहान त जङ्गल तल डेन्जर बाक्लो जङ्गल। जङ्गलसम्म जान्थ्यौँ, अहिले त अर्कै बनाइसकेको छ। घुम्न पनि रमाइलो।
यहाँ रहेछ सानोवाला बत्तीहरू यहाँ रहेछ नि अब।
है, ठिक छ, बालिहाल्यो भइहाल्यो नि होइन, प्रज्वलन गरिहाल्यो।
तर रहेछ नि।
यहाँ राम्रो घर नि यहाँ।
चल्छ त।
1 2 3 चलिरहनु पऱ्यो क्या, अनि बेला बेला याद गर्नु पऱ्यो। अब चलिरहेछ है, 1 2 3 चलेन भने के हुन्छ भने अब चल्यो कि रातो आउँछ क्या। यो बुद्ध चित्त अघिनको भिडियोमा लस भएछ हाम्रो, त्यो भएर चाहिँ काभ्रेमा चाहिँ धेरै बुद्ध चित्त पाउँछ। यो चाहिँ तिमालमा पाउँछ, यो चाहिँ चाइनामा धेरै बिक्छन्, बुद्धिस्टहरूले धेरै लाउँछन् नि त यो होइन। अनि हाम्रो धेरै त बुद्धको चेलाहरू त सम्म तिब्बततिरै हो, अनि यही माला लाउँछन्। अब शिवकोले रुद्राक्ष लाउँछन् भनेपछि यो पनि रुद्राक्ष बराबर हो, हुन चाहिँ केही पनि फरक पर्दैन, यो नि मालै हो। शिवको हामी जो चाहिँ सत्य मान्छन् त्यसले चाहिँ सुन चाँदी हिरा मोती त्यस्तो लाउँदैन क्या, जे नेचरबाट आउँछ त्यही नै माला लगाउँछ, जे लाउँछ त्यही नै सिँगार्छ। अनि यही हो, यो चाहिँ अब टन्न पैसा आउँछ, लाखौँ लाख आउँछ, काभ्रेमा टन्न फल्छ, अझ यो तिमाला धेरै फल्छ। यहाँ पनि राम्रो खेती गरेका छन् अब सबैतिर। अब काभ्रेको मान्छेहरूले धेरै खेती गर्न थालिसक्यो। यो घर घरमा 3-4वटा रुख, 5वटा रुख, एउटा रुखको 5-6 लाख आउँछ त्यसै होइन, पैसा त्यसै आउँछ। अनि किन नफाल्नु त, नरोप्नु त? म भए त खेती नै गर्थेँ अझ ठुलो। राम्रो छ यो, राम्रो खेती हो। क्यास क्रपमा सबभन्दा धेरै इजी मनी आउने पैसा हो, एकदम धेरै पैसा कमाउने। त्यो बुद्धिस्टहरूले मानेर हो। ठिकै छ सबै होइन। कति फले? वाइल्ड धेरै फलेको छ नि।
मस्त
यहाँको छेउछाउको टिप्दैछन् क्या अरूले।
लान्छ होला नि घरतिर होइन।
अरूले एउटा मैले पनि अहिलेसम्म उ गरेको छैन, यो टिपेको छैन, हेरेको छैन कस्तो हुन्छ के हुन्छ।
त्यही छ त।
एउटा चाहिँ टिपेर हेरिदिउँ, भोलि पर्सि हेरौँला, यही होला। एउटा चाहिँ टिपेर हेरिदिउँ। आउनु यहाँ माथि
खै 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 खै।
मान्छेले देख्ला भने गाली गर्छन् फेरि। अहिले लाखौँको कुरा हो यो, अनि होइन त। ल हेलिप्याड आइयो हामी, राम्रो हेलिप्याड, बल्थली पनौती फाँट एकैचोटि देखिने ठाउँ। ल अब सक्यो हेर्नु त, यहाँ डाँडाभरि झिलिमिली हाल्दै।
वाउ।
ल यता आइ नमो त यता देखाउनु त बाबु। यो पछाडिपट्टिको भाग हो, नमुद्दाको पछाडिपट्टिको भाग। यो दाप्चा भयो, उता 5 खाल 7 खाल भकुन्डे सक्यो। यताबाट चाहिँ मेन काभ्रे सुरु चाहिँ हुन्छ। तिमाल डाँडै त्यही हो क्या, ऊ त्यो डाँडो छ नि, ऊ त्यो डाँडो ठुलो डाँडो छ नि सबै, त्यो तिमाल डाँडा।
त्यसो त हाम्रो
ल अब यहाँ बस्ने, गाजा खान्छौँ हामी, रक एन्ड रोल हाई भएर हाईमा बस्छौँ अब मस्त।
एन्डिङ।
जय शम्भो।